नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाई र तपाईको पर्सनको रिलेसनसिपमा, तपाईहरुको कनेक्सनमा अहिले के भइरहेको छ भनेर हेर्छौँ। सो यदि तपाई र तपाईको पर्सनको बीचमा अहिले सेपरेसन चलिरहेको छ, नो कन्ट्याक्ट चलिरहेको छ भने तपाईहरुले आजको रिडिङ चाहिँ स्किप गर्दा हुन्छ है, किनभने आजको रिडिङ चाहिँ it is for the ones जो चाहिँ रिलेसनसिपमा हुनुहुन्छ अझै पनि या त कनेक्सनमा हुनुहुन्छ। Okay, so let's get started. Okay, तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस दिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। Okay, now let's see तपाईको पर्सन र तपाईको कनेक्सनमा चाहिँ तपाईको रिलेसनसिपमा अहिले के भइरहेको छ। Okay, hermit. So मैले चाहिँ अहिले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईहरुको बीचमा कम्युनिकेसन राम्रोसित भइरहेको छैन। ओके, यदि भइरहेको छ भने पनि एकदमै स्यालो, एकदमै सुपरफिसियल कन्भर्सेसन मात्रै भइरहेको छ। एन्ड रिलेसनसिपमा हुँदाहुँदै पनि, कनेक्सनमा हुँदाहुँदै पनि तपाई एकदमै एक्लै फिल गरिराख्नु भएको छ, एकदमै अलोन फिल गरिराख्नु भएको छ। Okay, let's see some more cards है त। Okay, sun in reverse. Okay, so emotional fulfillment तपाईहरुको कनेक्सनमा छैन। ओके, एन्ड प्यासन पनि एकदमै लाइक कम देखिरहेको छु, एक्साइटमेन्ट छैन। ओके, एकदमै डिस्टेन्स आइसकेको छ तपाईहरु दुवैजनाको बीचमा। ओके, एन्ड धेरैजनाको लागि मेबी तपाईहरु दुवैजनाको बीचमा फिजिकल डिस्टेन्स छ, बट त्योभन्दा पनि मैले एकदमै धेरै इमोसनल डिस्टेन्स देखिरहेको छु। ओके, जहाँ चाहिँ इमोसनल वेमा तपाई एकदमै धेरै डिस्कनेक्टेड फिल गरिराख्नु भएको छ तपाईको पर्सनबाट। एन्ड दिन प्रतिदिन तपाईहरुको बीचमा हुन्छ नि झन् झनै डिस्टेन्स क्रिएट भइरहेको, कम्युनिकेसन झन् झनै कम भइरहेको त्यही नै देखिरहेको छु। तपाईको पर्सनले चाहिँ के देखिरहेको छु भन्दाखेरि यो कनेक्सनलाई एकदमै धेरै लाइटली लिइराख्नु भएको छ। एन्ड तपाई यस्तो पर्सन हुनुहुन्छ जसले चाहिँ रिलेसनसिपलाई, लभलाई एकदमै धेरै सिरियसली लिनुहुन्छ भने तपाईको पर्सनले चाहिँ आफ्नै मनमर्जी गरिराख्नु भएको छ। ओके, तपाईलाई फर ग्रान्टेड लिइराख्नु भएको छ। उहाँ चाहिँ कस्तो खालको पर्सन हुनुहुन्छ भन्दाखेरि एकदमै live in the present moment. Okay, प्रेजेन्टमा जस्तो चलिरहेको छ त्यसरी नै चलाउने। ओके, फ्युचरको बारेमा धेरै सोचिराख्नु भएको छैन, प्लान गरिराख्नु भएको छैन एन्ड एकदमै क्याजुअली, एकदमै गो विथ the फ्लोवाला एनर्जीमा उहाँ हुनुहुन्छ। ओके, एन्ड रिलेसनसिपमा भएर पनि, कनेक्सनमा भएर पनि उहाँले as a committed person या त रिलेसनसिपमा जुन पर्सन हुन्छ, कमिटमेन्टमा जुन पर्सन हुन्छ त्यसको रेस्पोन्सिबिलिटी, ओके, लाइक जसरी बिहेभ गर्छ त्यसरी तपाईँको पर्सनले बिहेभ गरिराख्नु भएको छैन। ओके, तपाईँसँग कनेक्सनमा भए पनि उहाँले आफ्नो लाइफ चाहिँ एकदमै सिङ्गल पर्सन जसरी नै लिभ गरिराख्नु भएको छ। एन्ड तपाईँहरूको बिचमा पुस एन्ड पुल एकदमै धेरै स्ट्रङ पनि हुन सक्छ। ओके, जहाँ चाहिँ तपाईँले उहाँलाई एकदमै धेरै चेज गरिराख्नु भएको छ, एकदमै धेरै एफर्ट्स हालिराख्नु भएको छ, उहाँ जति भागिराख्नु भएको छ, जति तपाईँलाई अभोइड गरिराख्नु भएको छ, त्यति नै तपाईँ ट्रिगर भइराख्नु भएको छ एन्ड आफ्नो वर्थ प्रुभ गर्न खोजिराख्नु भएको छ। तपाईँको पर्सन चाहिँ एकदमै रिजिड हुनुहुन्छ आफ्नो फिलिङ्सलाई लिएर। ओके, एकदमै रिजिड हुनुहुन्छ एन्ड एकदमै इगोइस्टिक पनि देखिरहेको छु, जहाँ चाहिँ उहाँले मन लागेको बेलामा एफर्ट हाल्नुहुन्छ, मन नलागेको बेलामा एफर्ट हाल्नु हुँदैन। तपाईँले टेक्स्ट, तपाईँले एक्सन लिइराख्नु भएको छ भने पनि एकदमै ढिलो रिप्लाई गर्ने या त आफ्नो कन्भिनियन्सको अनुसार रिप्लाई गर्ने त्यस्तो देखिरहेको छु। एन्ड एकदमै मुडी पनि हुनुहुन्छ तपाईँको पर्सन।
जहाँ चाहिँ यदि उहाँको पर्सनल लाइफमा, उहाँको वर्कमा हो कि उहाँको करियरमा केही ठिक चलिरहेको छैन भने उहाँले त्यो तपाईँमाथि निकाल्नुहुन्छ हो कि तपाईँसँग राम्रोसित नकुरा गर्ने, तपाईँसँग लाइक झगडा इनिसिएट गर्ने, तपाईँलाई अभोइड गर्ने। Three of swords. Okay, तपाईँ एकदमै ह्याप्पी हुनु हुँदैन एन्ड लाइक दिन प्रतिदिन तपाईँ झनै लाइक कन्फ्युज फिल गरिराख्नु भएको छ, mentally drained, emotionally drained feel गरिराख्नु भएको छ एन्ड तपाईँ यो कनेक्सनमा ओन्ली फर वान रिजन बसिराख्नु भएको छ ओके, किनभने तपाईँले माया गर्नुहुन्छ र तपाईँ होपफुल हुनुहुन्छ कि तपाईँको पर्सन चेन्ज हुन्छ, तपाईँको पर्सनले एफर्ट हाल्छ भनेर। सो तपाईँले चाहिँ एकदमै लाइक आफूलाई लुज गरिराख्नु भएको छ, I'll be very honest है। And for some of you maybe तपाईँहरूको कनेक्सनमा थर्ड पार्टी सिचुएसन छ। Let's clarify three of swords है, किनभने थर्ड पार्टी भनेको लाइक डिफ्रेन्ट हुनसक्छ है, it does not have to be another person, जे पनि हुनसक्छ। तपाईँहरू दुवैजनाले एकअर्कालाई एकदमै धेरै जज गरिराखेको देखिरहेको छु, स्पेसली तपाईँको पर्सनले हो कि तपाईँलाई एकदमै धेरै जज गरिराख्नु भएको छ, तपाईँलाई अप्सन जसरी ट्रिट गरिराख्नु भएको छ एन्ड एउटा डिसिजन उहाँले लिन सकिराख्नु भएको छैन, तपाईँलाई प्रपर क्ल्यारिटी उहाँले दिन सकिराख्नु भएको छैन, उहाँलाई के चाहिँ चाहिन्छ, उहाँको इन्टेन्सन्स के हो भनेर एकदमै तपाईँलाई कन्फ्युज राखिराख्नु भएको छ, आफै पनि कन्फ्युज हुनुहुन्छ एन्ड घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, या त एउटा प्रपर डिसिजन चाहिँ उहाँले लिन सकिराख्नु भएको छैन। सो थर्ड पार्टी चाहिँ अर्को पर्सन भन्दा पनि उहाँको आफ्नो कन्फ्युजन, उहाँको आफ्नो माइन्डसेट देखिरहेको छु। And for some of you maybe तपाईँको पर्सनले अरू अप्सन्सहरू पनि एक्सप्लोर गरिराख्नु भएको छ कि तपाईँसँग हुँदा हुँदै पनि उहाँले अरू अप्सन्सहरू कि उहाँले अरू कोही बेटर पाउला कि भनेर उहाँले एक्सप्लोर गरिराख्नु भएको छ, not realising कि उहाँले जसको लागि प्रे गर्नुभएको थियो, उहाँले जसको लागि विस गर्नुभएको थियो त्यो पर्सन उहाँको अगाडि नै छ। किनभने तपाईँको पर्सनले तपाईँ जस्तै पर्सनको लागि विस गर्नुभएको थियो एट सम पोइन्ट, हो कि तपाईँ जस्तै पर्सनको लागि प्रे गर्नुभएको थियो। बट रिलेसनसिप भनेको सधैँ इजी हुँदैन हो कि relationship, specially healthy relationship, healthy love या त जेन्युन कनेक्सनले तपाईँहरूको स्याडोजलाई ट्रिगर गर्छ हो कि तपाईँहरूको फ्लजलाई ट्रिगर गर्छ एन्ड त्यही कुरा चाहिँ तपाईँको पर्सनले बुझ्न सकिराख्नु भएको छैन या त बुझ्न खोजिराख्नु भएको छैन यहाँ। ओके, टु अफ वान्स। तपाईँको पर्सन चाहिँ अलिकति प्र्याक्टिकल पनि हुनुहुन्छ है, अलिकति प्र्याक्टिकल हुनुहुन्छ एन्ड लाइक एकदमै मेस्ड अप छ उहाँको माइन्ड हो कि जहाँ चाहिँ उहाँले खालि कम्फर्ट मात्रै खोजिराख्नु भएको छ, पिस मात्रै खोजिराख्नु भएको छ विदाउट गिभिङ you piece हो कि उहाँले क्ल्यारिटी दिइराख्नु भएको छैन, उहाँले तपाईँलाई पिस दिइराख्नु भएको छैन एन्ड तपाईँले यदि एक्सप्रेस गर्नुभयो, तपाईँले यदि चेज गर्नुभयो भने पनि हो कि तपाईँलाई ब्लेम गरेर या त सिचुएसनलाई ब्लेम गरेर आफ्नो अकाउन्टेबिलिटी उहाँले लिइराख्नु भएको छैन। एन्ड तपाईँहरू दुवैजनाको बिचमा एकदमै धेरै डिफ्रेन्सेस पनि हुनसक्छ हो कि धेरैजनाको लागि maybe cultural difference, background difference, maybe तपाईँहरू दुवैजना डिफ्रेन्ट कन्ट्रिजबाट आउनुहुन्छ, डिफ्रेन्ट स्टेट्सबाट आउनुहुन्छ, okay, and like upbringing difference, तपाईँहरूको पर्सनालिटी डिफ्रेन्स, लाइक डिफ्रेन्सेस तपाईँहरूको बिचमा धेरै हुनसक्छ। एन्ड तपाईँको पर्सनले चाहिँ एकदमै धेरै प्र्याक्टिकली सोचिराख्नु भएको छ एन्ड कनेक्सनको पोजिटिभ कुराहरूमा हेर्नुभन्दा पनि नेगेटिभ कुराहरूमा हो कि के वर्कआउट गरिराखेको छैन, प्लस के हुनसक्छ, के नराम्रो हुनसक्छ। सो एकदमै नेगेटिभ माइन्डसेटमा हुनुहुन्छ तपाईँको पर्सन। एन्ड तपाईँहरूको बिचमा यदि केही झगडा भयो, केही आर्ग्युमेन्ट भयो भने पनि सट डाउन गर्ने हो कि अकाउन्टेबिलिटी नलिने, उल्टो इगो देखाउने, एटिट्युड देखाउने। ओके, सो let's see तपाईँहरूको लाइक कनेक्सनको फ्युचर चाहिँ के छ है। Let's see तपाईँहरूको कनेक्सनको फ्युचर चाहिँ के छ। ओके, फ्युचरमा आइरहेको छ टु अफ पेन्टिकल्स।
Queen of Pentacles, Two of Wands. Okay, तपाईले आफ्नो सेल्फ रेस्पेक्टलाई प्रायोरिटाइज गर्नै पर्छ। ओके, एन्ड आफ्नो सेल्फ रेस्पेक्टलाई आफ्नो फिलिङ्स भन्दा स्ट्रङ राख्नै पर्छ यो कनेक्सनमा। ओके, किनभने तपाईको पर्सनले तपाईलाई चोइस जसरी ट्रिट गर्ने, तपाईलाई अप्सन जसरी ट्रिट गर्ने, ओके, इन्डिसाइसिभ हुने, तपाईलाई क्ल्यारिटी नदिने, तपाईलाई छोड्न पनि नछोड्ने बट कमिटमेन्ट पनि नदेख्ने, तपाईलाई एकदमै अड्काएर राख्ने एन्ड तपाईहरुको बिचमा एकदमै धेरै lack of balance, lack of equal give and take देखिरहेको छु। सो उहाँको लागि डिसिजन इजी गरिदिनुहोस् and please take a step back. Okay, आफूलाई अगाडि राख्नुहोस्, आफूलाई लाइक रेस्पेक्ट गर्नुहोस्। ओके, किनभने यो सिचुएसनमा तपाईँ जति बस्नुभयो विथ the hope कि तपाईँको पर्सन चेन्ज हुनुहुन्छ, त्यति नै उहाँ चेन्ज हुनु हुँदैन। किनभने अहिले के देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सन अलिकति ओभर कन्फिडेन्ट हुनुहुन्छ तपाईँलाई लिएर। ओके, जहाँ चाहिँ उहाँलाई थाहा छ कि तपाईँ कहीँ पनि गइराख्नु भएको छैन भनेर। ओके, एन्ड त्यो कारणले गर्दाखेरि उहाँमा तपाईँलाई लुज गर्ने केही फियर पनि छैन, किनभने अलिकति ओभर कन्फिडेन्ट चाहिँ हुनुहुन्छ उहाँ कि उहाँले जे गरे पनि तपाईँले उहाँलाई एक्सेप्ट गर्नुहुन्छ, तपाईँ कहीँ पनि गइराख्नु भएको छैन। So talking about near future, like तपाईँले स्टेप ब्याक लिनै पर्छ, किनभने with the hope, with the faith कि तपाईँको पर्सन चेन्ज होला, तपाईँलाई कमिटमेन्ट देला, तपाईँलाई राम्रोसित ट्रिट गर्ला, उहाँले गर्नु हुँदैन। ओके, उहाँले गर्नु हुँदैन। So universe is guiding you कि उहाँको लागि डिसिजन इजी बनाइदिनुहोस् एन्ड तपाईँ आफूलाई चुज गरेर यो कनेक्सनबाट निक्लिनुहोस्। किनभने हेर्नुहोस्, तपाईँको पर्सनको एनर्जी एकदमै नन कमिटल, एकदमै हट एन्ड कोल्ड वाला छ। ओके, सो त्यसैले तपाईँले यो इक्वेजनबाट आफूलाई निकाल्नै पर्छ। सो यो भयो near future. Now let's see like पछि गएर, ओके, पछि गएर तपाईँको पर्सन चेन्ज हुनुहुन्छ कि हुँदैन, उहाँमा ग्रोथ आउँछ कि आउँदैन एन्ड तपाईँहरूको रिलेसनसिप म्यारेजसम्म पुग्छ कि पुग्दैन। Okay, Nine of Cups, World, Two of Wands in reverse, bottom of the deck मा छ Ten of Cups. Wow. Okay, so talking about तपाईहरुको कनेक्सनको फ्युचर, तपाईहरुको कनेक्सन चाहिँ एकदमै मेन्ट टु बी कनेक्सन देखिरहेको छु। एन्ड लाइक जबसम्म तपाईले यो पर्सनलाई छोड्नु हुँदैन या त जबसम्म तपाई यो कनेक्सनमा उहाँले बेयर मिनिमम एफर्ट्स हाल्दाखेरि पनि बसिराख्नुहुन्छ, तबसम्म तपाईको पर्सनमा केही पनि चेन्ज आउनेवाला छैन। ओके, उहाँले आफूलाई कहिले पनि चेन्ज गर्नु हुँदैन। सो तपाई यो पर्सनलाई छोडेपछि तपाईहरुको बीचमा हिलिङ भएपछि मैले के देखिरहेको छु भन्दाखेरि तपाईले कोही अरूलाई डेट गर्न सक्नुहुन्छ, मिनवाइल उहाँले अरू कसैलाई डेट गर्न सक्नुहुन्छ मिनवाइल, तर तपाईहरुको कनेक्सन कस्तो छ भन्दाखेरि घुमिफिरी तपाईहरु लाइक सँगै नै आउनुहुन्छ एन्ड जब सँगै आउनुहुन्छ तब चाहिँ तपाईहरु दुवैजना हिल भएर, तपाईहरु दुवैजना ग्रो भएर, तपाईहरु दुवैजना जब रेडी हुनुहुन्छ यो इमोसनल फुलफिलमेन्ट, यो ब्लेस्ड कनेक्सनको लागि, तब तपाईहरुको म्यारेज हुन्छ, तब तपाईहरुको कनेक्सन सिरियस वेमा अगाडि बढ्छ। बट अगेन है, जबसम्म तपाई यो कनेक्सनमा बसिराख्नु भएको छ, तपाई सेटिस्फाइड नहुँदाखेरि पनि, तपाईको पर्सनले एफर्ट्स नहाल्दाखेरि पनि उहाँमा केही पनि चेन्ज आउनेवाला छैन, तपाईको कनेक्सनमा पनि केही ग्रोथ आउनेवाला छैन। ओके, सो आफ्नो कम्फर्ट जोनबाट तपाई पनि निक्लिनुपर्छ, तपाईको पर्सन पनि निक्लिनुपर्छ। ओके, जति गाह्रो भए पनि, तपाईले जति माया गरे पनि तपाईले आफूलाई चुज गरेर, ओके, आफ्नो हिलिङमा फोकस गरेर, उहाँलाई टाइम दिएर, उहाँलाई स्पेस दिएर, एन्ड जब तपाईको पर्सनले त्यो फियर फिल गर्न थाल्नुहुन्छ कि उहाँले अब आफूलाई चेन्ज गर्नु भएन भने उहाँले तपाईलाई मिस आउट गर्न सक्नुहुन्छ, उहाँले तपाईलाई जेन्युनली लुज गर्न सक्नुहुन्छ, जब त्यो फियरले तपाईको पर्सनलाई हिट गर्छ तब तपाईँको पर्सनले आफ्नो लाइफमा चेन्जेस ल्याएर, आफूलाई ग्रो गराएर, मच्योर बनाएर त्यसपछि तपाईँहरूको रियुनियन, तपाईँहरूको रिकनेक्सन देखिराखेको छु। So I really hope it makes sense है, एन्ड I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.